ऋषिको हरण गरेर भक्तवृन्द, यसरी राम लक्ष्मण सीता जब जङ्गलतिर वनतिर जान लाग्नुहुन्छ नि, त्यति बेला त्यहाँका जनवासीहरू पनि के गर्नुहुन्छ भन्दा राम लक्ष्मण सीता वनमा गएको देखेर विरक्त हुँदछन्। यसरी वनागमन वनमा हिँड्दै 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 उहाँहरू पञ्चवटी चित्रकूट भन्ने ठाउँमा पुग्नुहुन्छ। अगाडि बाटामा जाँदा केवटको पनि प्रसङ्ग आउँदछ। यसरी केवटले नदी पार गरेको प्रसङ्ग आउँदछ र उहाँहरू हिँड्दै चित्रकूटमा पुग्नुहुन्छ। तब चित्रकूटबाट अगाडि सरेपछि पञ्चवटी नाम गरेको ठाउँमा पुग्नुहुन्छ। त्यहाँ भगवान राम लक्ष्मणले कुटिया बनाएर पञ्चवटीमा राम लक्ष्मण सीता निवास गर्नुहुन्छ। बोले आनन्द कन्द भगवानको, सीता रामचन्द्र भगवानको। र यसरी पञ्चवटीमा पुगेपछि नै भक्तवृन्द कुटिया बनाएर निवास गर्नुभएका यसरी राम लक्ष्मण सीता बडा आनन्दले बसिरहेका बेलामा एक दिन शूर्पणखा नाम गरेकी राक्षसनी त्यस पञ्चवटीमा आइपुग्दछिन्। त्यहाँ आएर ती राक्षसनीले के भन्दछिन् भने राम लक्ष्मणलाई यो भन्नुहुन्छ, मैले सम्पूर्ण पृथ्वीमा मेरो लागि वर खोजेँ, तर मैले कहीँ पनि के गरिनँ, मेरो लागि मैले म जतिको सुन्दर कोही पनि पाइनँ, सुन्दर देखेको छु। र हे राम, तिमीसँग मेरो विवाह हुनुपर्दछ भन्दा रामले के भन्नुहुन्छ भन्दा सीताको चरण कमलमा हेर्दै भन्नुहुन्छ, मैले त विवाह गरिसकेको छु, मैले त विवाह गरिसकेको छु, तिमीले लक्ष्मणलाई सोध छु। त्यही बेला शूर्पणखाले के भन्दछिन् भन्दा तिमीहरूले यो सीतालाई देखेर मलाई वर्ण नगरेको, म उसैलाई खाइदिन्छु भनेर खान तयारी परेको हुन्छ राक्षसी रूप धारण गरेर। त्यति बेला लक्ष्मणले शूर्पणखाको नाक कान काटिदिनुहुन्छ। बोली आनन्द कन्द भगवानको। नाक कान काटिसकेपछि राक्षसनी आफ्ना दाजुलाई शूर्पणखा, तपाईँको इज्जत त विलिन भयो, वनवासीले मेरो नाक कान काटिदियो। दानवहरूलाई पठाउँदछन् रावणले, तर राम लक्ष्मणलाई पराजय गर्न सक्दैनन्। त्यही बेलामा भगवान रामले छलपूर्वक सीतालाई हरण गर्ने इच्छा राखेको हुँदछ। कुटियामा पञ्चवटीको कुटियामा जब सीतालाई हरण गर्ने यसरी चाल राखेको हुन्छ, त्यति बेला सुनको मृग भएर मारिच आउँदछ। सीताले जिद्दी गर्दछिन्, कति राम्रो मृग रहेछ हेर त, हे राम मलाई यो ल्याएर देऊ। तब राम मृगका पछाडि लाग्नुहुन्छ। धेरै टाढा पुगिसकेपछि भगवान रामले बाण सन्धान गरेर लगाउनुहुन्छ। त्यही बेला बाण लागिसक्दा ऊ कराउँदै भन्न लाग्दछ, हाय लक्ष्मण, हाय लक्ष्मण। सीताले लक्ष्मणलाई भन्दछिन्, तिम्रो दाजुलाई कुनै आपत्ति परेको छ होला, तिमी जाऊ जाऊ। लक्ष्मणले सीतालाई सम्झाउँछन्, कुनै पनि आपत्ति पर्दैन, मेरा भ्रातालाई उनी बहुतै पराक्रमी हुनुहुन्छ, उहाँलाई कोही प्रकारको आपत्ति पर्दैन भनेर भन्नुहुन्छ। तर सीताले रामको पराजय भएपछि तिमी मसँग यहाँ यस घोर जङ्गलमा निवास गर्नका लागि भनेर कटु वचन बोल्नुहुन्छ। ती वचनलाई सुनेर आज रामले कुटियाको अगाडि एउटा रेखा कोर्दै भन्न लाग्नुहुन्छ, हे माता, तपाईँ यो रेखादेखि बाहिर चाहिँ नआउनुहोस् है भनेर के गर्न लाग्नुहुन्छ भन्दा म जान लाग्नुहुन्छ। त्यो रेखालाई लक्ष्मण रेखा भनिन्छ। र उहाँ राम भए ठाउँमा जान लाग्नुहुन्छ। राम पनि फर्केर आउँदै हुन्छन्। जब राम र लक्ष्मणको भेट हुँदछ त्यति बेला रामले भन्नुहुन्छ कि आपत्ति त आएन के सीतालाई। त्यही समयमा रावण ब्राह्मणको भेष धारण गरेर त्यस पर्णकुटीमा सीताले विचार गर्दछिन् कोही भिक्षुक आएछ भिक्षा माग्नका निमित्त भनेर भिक्षा दिन तयारी भएकी हुन्छन्। ऊ रेखा भित्रबाट भिक्षा दिन लाग्दछन्। त्यति बेला ती ब्राह्मण भन्न लाग्दछन्, म रेखा भित्रबाट दिएको बन्दी भिक्षा लिनेवाला छुइनँ, मलाई यदि भिक्षा दिनुहुन्छ भने बाहिर रेखा बाहिर आएर भिक्षा दिनुहोस्। सीताले विचार गर्दछिन् कोही पनि अतिथि आएर यही रावणले आफ्नो असली रूप प्रकट गर्दछ र सीतालाई हरण गरेर लिएर जान लाग्दछ। हाम्रा कलाकार मित्र अघिदेखि भन्नुहुँदैछ भजन गाउँछौँ हामी एउटा रामको भनेर हो, टाङ टाङ टुङ टुङ पारेको पारे हुनुहुन्छ, उहाँलाई दिइहाल्नु पऱ्यो नि। बोले सच्चिदानन्द भगवान।
भगवानको सीतालाई जङ्गलमा देखेर योगीको भेषमा भिखारी बन्दै छल गर्यो रावणले, छल गर्यो रावणले, हो छल गर्यो रावणले, छल गर्यो रावणले। सीतालाई जङ्गलमा देखेर योगीको भेषमा भिखारी बन्दै छल गर्यो रावणले, छल गर्यो रावणले। राम र लक्ष्मण जङ्गलमा छन् हरणको खोजीमा। राम र लक्ष्मण जङ्गलमा छन् हरणको खोजीमा। त्यो मौका छोपी रावण आयो सीताकै खोजीमा। लक्ष्मण रेखा पार गरेर त्यो भिक्षा दिँदैमा, त्यो भिक्षा दिँदैमा। हातैले उठाए हातैमा राखे, हातैले उठाए हातैमा राखे। उडायो आकाशमा, उडायो आकाशमा।
भगवानको बोले कैलाश। यसरी रावणले हरेर जब सीतालाई लिएर जान लाग्दछ, त्यही बेलामा बाटामा चिल्लाइरहेको देखेर भएर खोजिरहनु भएको छ। सायद भगवान हुन सक्नुहुन्न भनेर पार्वतीले सीताको रूप धारण गरेर जङ्गलमा प्रकट हुनुहुन्छ, जहाँ राम खोज्दै थिए। त्यही बेलामा रामले सीता रूपधारी पार्वतीलाई देखेर नमन गर्दै भन्छन्, हे गुरुआमा, हे जगदीश्वर, तपाईँ त मेरा इष्टदेवको अर्धाङ्गिनी हुनुहुन्छ भन्दा सीता, त्यसो भन्दा पार्वती विलज्ज हुँदछन्, सती विलज्ज हुँदछन्। तब फर्केर कैलाशमा जाँदा भगवान भोलेनाथले पनि भन्नुहुन्छ, तिमीले मेरा इष्टदेवको परीक्षा लिऊ, त्यसै कारण आजदेखि उपरान्त म तिमीलाई के गर्ने छैन, आफ्नो अर्धाङ्गिनीको आसन दिने छैन भनेर भन्नुहुन्छ। तत्पश्चात सतीलाई आफ्नो शरीर अब म कहाँ गएर त्याग गर्नु भइरहेको थियो, त्यही समयमा दक्षले यज्ञ गरेका हुँदछन्। त्यो दक्षको यज्ञमा गएर उता भगवान शिवले पनि ग्रहण नगरेको शरीरलाई दक्षको यज्ञमा विध्वंस भएर फेरि पर्वतराजकी छोरी भएर सीता जन्मिनुहुन्छ। यो कथा यहाँबाट आउँदछ। बोले आनन्द कन्द भगवानको। यसरी जङ्गलमा सीतालाई खोज्दै खोज्दै जाँदा उहाँले गरगहनाहरू भेट्दछन्। सीताले बडा रुदन गर्दै क्रन्दन गर्दै आफ्ना गरगहनाहरू फुकाल्दै फ्याँक्दै गरेका बन्दरहरूले राखेका गरगहनाहरू पाउँदछन्। अगाडि गएर हनुमानजीसँग राम लक्ष्मणको भेट हुँदछ। रामले हनुमानसँग मित्रता गाँस्नु हुँदछ। हनुमानसँग भेटेपछि सुग्रीव पर्वतमा हनुमान बसेका हुँदछन्। तीनजना हनुमान राम लक्ष्मण एकत्रित भएर रामले सुग्रीवसँग मितेरी साइनो गाँस्नुहुन्छ। सुग्रीवसँग मित लगाएपछि सुग्रीवलाई सोध्नुहुन्छ, तिमी किन यसरी यो पहाडमा आएर बसेको छौ? सुग्रीवले आफ्नो सबै वृत्तान्त बताउँदै भन्दछन्, हामी दुई भाइ थियौँ, सुग्रीव र बाली। एक दिन हामी दुई जङ्गलमा गएका थियौँ। एक समयमा एउटा गुफामा मेरो दाजु बाली प्रविष्ट हुनुभयो। गुफामा प्रविष्ट भएपछि कई दिनसम्म पनि गुफाबाट ननिक्लिँदा मेरो दाजुको मृत्यु भएछ भनेर मैले गुफाको मुखलाई बन्द गरेर आएर आफ्नो राजपाट चलाउन थालेँ। कई समय व्यतीत भएपछि बाली गुफाबाट निक्लेर आएर मलाई गुफामा बन्द गरेर त आएर राज चलाउँदैछस् भनेर मलाई राजदेखि निकालिदिनु भयो र म आएर यो पर्वतमा बसिरहेको छु भनेर यसरी बताउनुहुन्छ। अरू त होइन हे मित्र, अब मित्र लगाएपछि त मित्र भयो नि त, हे राम, अरू त कुरा ठिकै थियो, मेरी श्रीमती पनि बालीले बलपूर्वक राखेको छ। तब त्यति बेला रामले भन्नुहुन्छ, ती कृत्य त अत्यन्तै ठिक भएनन्।
मित्रको दुःखलाई दूर गर्नु नै मित्रको कर्तव्य हुँदछ भनेर यहाँ मितको विषयमा वर्णन गरिएको छ। बोली आनन्द कन्द भगवानको। आफ्नो दुःख बरु माता पितालाई त्यो दुःख बताउन सकिँदैन अरे, जुन दुःख चाहिँ साथीलाई मित्रलाई बताउन सकिन्छ अरे। मित्र कसलाई बताउनु, कसलाई भन्ने त? मित्र पनि धेरै प्रकारका मित्रहरू हुँदछन्। कोही चाहिँ स्वार्थपरायक मित्र हुँदछन्, स्वार्थ आफ्नो काम सिद्ध गर्नका लागि मात्रै मित्रता गाँच्दछन्। कोही स्वार्थपरायक हुँदछन् अरे। कोही चाहिँ सुष्ठु मित्र हुँदछन् रे, आफ्ना मित्रको दुःखलाई क्षणिक पनि दुःख नदेख्ने, उनीहरूको दुःखलाई दूर गर्न तयारी पर्ने मित्र हुँदछन् अरे। र मित्र हुँदा स्वार्थपरायक मित्र नभएर आफ्ना साथीको दुःखलाई दूर गर्ने मित्र हुनु नै उत्तम मित्र भनेर वर्णन गरिएको छ। बोले आनन्द कन्द भगवानको। र यसरी अब मित्र भइसकेपछि सुग्रीवलाई रामले भन्नुहुन्छ, जाऊ तिमीले गएर युद्धको चुनौती देऊ, तिमीहरू दुईको युद्ध हुन लाग्दछ, त्यति बेला म छलपूर्वक बालीलाई मारिदिन्छु भनेर भन्नुहुन्छ। अब भगवान रामले बालीलाई सामनेमा गएर किन अब कहाँ बनाउँ त नगरी? पृथ्वी तलमा बनाउँदा त कुनै न कुनै व्यक्तिले, कुनै न कुनै जीव जन्तुले बाधा पुर्याउँदछ भनेर विश्वकर्मले समुद्रको बीचमा एउटा टापु निर्माण गर्नुभयो र सुनै सुनको नगरी बनाइदिनु भयो। कसको लागि? सीताको लागि बनाइएको।
श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, को घाम छाया। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान। त्यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ वरदान। त्यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ वरदान। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो। आऊ न आऊ भक्त जन हो बसौँ न शान्ति भई। आऊ न आऊ भक्त जन हो बसौँ न शान्ति भई। प्रभुलाई सम्झी हरि भजन गाउँ सबै रमाई। प्रभुलाई सम्झी हरि भजन गाउँ सबै पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, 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 यो अधुरो जीवन दुई दिनको।
भक्त जनों पर भीड़ पड़ी है भारी, माता भीड़ पड़ी है भारी।
दानव दल पर टूट पड़ो माँ करके सिंह सवारी, माता करके सिंह सवारी। सौ सौ सिंहों से बलशाली, अष्टभुजाओं वाली, दुखियों को दुखड़े निवारिणी, उतारे तेरी आरती। बेटे का है इस जग में बड़ा है निर्मल नाता मैया, बड़ा है निर्मल नाता। बहुत सुनी है वरना माता सुनी कुमाता मैया, माता सुनी कुमाता, सब पर करुणा वारिणी हो मैया, हम सब उतारे तेरी आरती। नहीं मांगते धन और दौलत, न चांदी न सोना मैया, न चांदी न सोना। हम तो मांगे माँ तेरे मन में छोटा सा कोना मैया, छोटा सा कोना। सबकी बिगड़ी बनाने वाली, लाज बचाने करवाली, तेरे ही गुण गाई, हम सब उतारे तेरी आरती हो मैया, हम सब। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रं। म पनि त आमा, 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 आमा। म पनि त आमा। तिम्रै हुँ नानी। आमा दुर्गे भवानी, दयाकी खानी। आमा दुर्गे भवानी, दयाकी खानी। म पनि त आमा, म पनि त आमा, तिम्रै हुँ नानी। आमा दुर्गे भवानी, दयाकी खानी। आमा दुर्गे भवानी। जहाँ जहाँ जान्छु आमा, ठोकर खान्छु। जहाँ जहाँ जान्छु आमा, ठोकर खान्छु। मनभरि आनन्द र शान्ति ल्याउँछु। मनभरि आनन्द र शान्ति ल्याउँछु। तिम्रो दयाको हे आमा, तिम्रो दयाको, तिम्रो आमा दुर्गे भवानी, दयाकी खानी। आमा दुर्गे भवानी, दयाकी खानी। मन्दिरमा आमा तिम्रै छ बास। मन मन्दिरमा आमा तिम्रै छ बास।
पुरुषाय नमः। पुराण पुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री रामानुजाय नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय। भक्तवृन्दका हृदयस्थित परम परमात्मालाई नमन गर्दै विष्णु पुराणको सायंकालीन सत्रलाई शुभारम्भ गरिन्छ। बोलिए आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। भगवानका गुणानुवाद कई जन्मसम्म श्रवण गर्दा पनि